Welcome back to my YouTube channel. म लोइस खजुम लिम्बू। आज चाहिँ हामी दिउँसो निङ्रो केलाउँदैछौँ। मेरो छोराले पनि केलाउँदै खाँदैछ। अब ओ के भन्छ भन्छ मेरो छोराले। साथीहरू, अब म यो निङ्रो केलाएर अनि त्यसपछि उता जानुपर्ने, तिम्रो स्कुल जान्छु ल। अनि आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ, होइन त छोरा? हो, हामी पनि सन्चै छौँ। छोरा लडेको लडेको गर्दैछ। त्यही हो साथीहरू, अहिले चाहिँ हामी पुरा यो निङ्रो केलाउनुमा व्यस्त छौँ। अनि मैले हिजो पनि भिडियो गरेको थिएँ, तर हुन्छ नि सुरु नभई मैले खतम भयो क्या। अनि त्यही कारण त्यो भिडियो चाहिँ मैले लाइनँ। अनि आजको चाहिँ म लाउँछु। अल्छी लागिरहेछ, निङ्रो केलाइँदैछ निङ्रो। तपाईँहरूलाई को कोलाई निङ्रो मनपर्छ? मलाई चाहिँ निङ्रो मन पर्दैन साँच्चीको भन्दाखेरि निङ्रो चाहिँ मन पर्दैन। अब त्यस्तो खाँदै नखाने चाहिँ होइन, तर मन चाहिँ पर्दैन मलाई त्यस्तो मिठो भन्ने कुरा चाहिँ निङ्रो लाग्दैन। ओहो, छ्यामाको ढाडमा चढिरहेको छ नगर्नु। आउँछ आऊ खुट्टामा लड्छ। ओहो बेबी, भनेको त ऊ हाँस। र अहिले चाहिँ म प्रशंसाको स्कुल जाँदैछु। अनि कस्तो अल्छी लागेको यहाँ, कति राम्रो हाँस खेलिरहेको थियो पानीमा त, कस्तो राम्रो देखेको। अनि अहिले चाहिँ म प्रशंसाको स्कुल जाँदैछु। प्रशंसालाई एडमिसन गरिदिनु, अस्ति गर्दाखेरि एडमिसन खुलेको थिएन अरे। अनि अहिले जाँदैछु। अहिले चाहिँ मौसम कस्तो राम्रो छ क्या, मौसम राम्रो छ। अब म सिधै जान्छु। अब म चाहिँ घरकै, म घरमा जस्तो बसिरहेको थिएँ म त्यस्तै आएको। मलाई अल्छी लागेर लुगा फेर्नु पनि अल्छी लाग्यो, कपाल कोर्नु पनि अल्छी लागेर म त्यत्तिकै फोका पारेर आएको साथीहरू। यो दुईवटा बाटो यहाँबाट पनि जान्छ, यहाँबाट पनि जान्छ, तर यहाँको चाहिँ अहिले बन्द गरेको छ अरे गेट। अनि त्यही हो, तपाईँहरू यहाँ को को पञ्चायतमा को को पढ्नुहुन्छ तपाईँहरूलाई थाहा छ होला पञ्चायतमा कतिवटा गेट छ भनेर। एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा कि चारवटा त छ। त्यस्तो अब चारवटा चाहिँ मलाई थाहा छ कतिवटा छ। यस्तो दामी आज मौसम कस्तो दामी देखेको छ त। यो चाहिँ हो हाम्रो पथरीको सबैभन्दा ठुलो स्कुल हो कि एउटै स्कुल हो थाहा भएन साथीहरू, एउटै त होइन। यो चाहिँ हो हाम्रो पञ्चायत स्कुल। ओ के साह्रो पर्स झरेको, दुईचोटि झरिसक्यो। अनि कस्तो दामी देखेको आज। अब चाहिँ पहिला यसरी म चाबी घुमाउँदै हिँड्थेँ क्या। अनि एकचोटि तपाईँहरू कतिजना यस्तो गर्नुहुन्छ? म यसरी एकचोटि चाबी घुमाउँदै जाँदाखेरि मैले एउटा चाबी हराएको छु घरको। सोच्नु होला घरको चाबी हराउँदा मैले कतिको दनक भेटेँ होला भनेर त्यति बेला। अब म यहाँ एडमिसन गर्नुहुन्छ, एकछिन चाहिँ म यहाँ भिडियो राख्छु। र अहिले चाहिँ मैले एडमिसन पनि गरिसकेँ। अनि अब म चाहिँ घर जानुपर्ने हुन्छ। घर जानुपर्ने। अघि मैले छाता ल्याउनु बिर्सेँ, अहिले यस्तो घाम लाग्यो, आमामा यति साह्रो घाम लाग्यो। अनि सनस्क्रिन पनि बिहान लगाएको, फेरि मुख धोइहालेको छु। अब म डढ्ने भएँ। कस्तो दामी फुल फुलेको यहाँ चाहिँ सेतो। र अब चाहिँ म घर जान्छु, घर गएर एड्रियलसँग एकछिन सुत्छु। त्यही हो साथीहरू, मेरो भ्लग चाहिँ कता र कता भइरहेको छ, तर यस्तो हुँदो रहेछ क्या, भ्लग बनाएन भने चाहिँ बानी हुन्छ क्या भ्लग बनाउने। मेरो च्यानल छ भन्ने कुरा म बिर्सिन्छु क्या, त्यही भएर म जस्तो पाएँ त्यस्तै भ्लग चाहिँ बनाइराख्छु भनेर नि। कस्तो दामी पेन्टिङ गरेको यहाँ। मेरो पनि पहिला सानोमा चाहिँ इच्छा, ठुलो इच्छा हुन्छ नि, रुचि होला सायद, त्यो रुचि कि इच्छा एउटै हो।
थियो क्या पेन्टिङ गर्ने। जब ठुलो हुँदै गयो यस्तो अल्छी बोरिङ लाग्नु थाल्यो, अहिले त छोडिदिएँ। घाम भयो साथीहरू, अब यहाँ शीतल शीतलमा बस्नु जानु पऱ्यो यस्तो भित्ता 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 भित्ता। कस्तो घाम लाग्यो नि त, अघि यस्तो थिएन नि त आउँदा। छाता पनि ल्याइनँ, हात पनि गल्यो साथीहरू। त्यहाँ मैले बुक पनि पाएँ, अब बुक लगेर जानुपर्ने हुन्छ। अनि अब यसमा गाता पनि अरू बेला लाउनु पर्ने हुन्छ, आज त लाउँदिनँ म। त्यही हो, हात गल्यो, अब एकछिन राख्छु ल। अनि यसरी क्या, यसरी बुक बोक्दाखेरि चाहिँ मलाई के याद आयो भने नि, पहिला त्यो बाटो जाउँ, पहिला स्कुल जाँदा यसरी बुक बोकेर जान्थ्यो नि त। यसरी कपी बुक बोकेर गयो, अनि डट पेन कता हरायो, अनि पढ्नु सर्नु छैन। पढ्नु भनेपछि मलाई यति अल्छी लाग्ने, पढाइ जस्तो त दुश्मन त मेरो केही थिएन होला त्यस्तो क्या। कहिले म पढाइ छोड्छु भएको थियो, अहिले पढ्नु पनि पर्दैन, कति ढुक्क आनन्द लाग्छ हौ। पढ्नु चाहिँ मलाई साह्रो झ्याउ लाग्छ, मलाई मात्र हो कि सबैलाई त्यस्तै हो? कसैले स्कुल सकाइयो जस्तो हुन्छ क्या। म चाहिँ कता कताको बाटो आउँदैछु। आजको आकाश चाहिँ यस्तो दामी छ, हावा चलिरहेछ नि त, कस्तो दामी देखेको। आइयामा, माथि हेर्दा त खुट्टै ठोकियो। यो आजको मौसम कस्तो क्लिन छ क्या, तर माथि आकाश हेर्ने हुँदाखेरि खुट्टा ठोकिएर झन् खुन चाहिँ निक्लेन चाहिँ। आइ ल राखेको, मैले भिडियो बनाउने हुँदाखेरि यति माटो चप्पलमा ल्याएँ मैले। अब म घर जान्छु, घर गएर प्रशंसाको रियाक्सन हेरौँ ल बुक पाउँदाखेरि। हेरिरहेछ भाइले। स्कुल कहिलेदेखि लाग्छ अरे?
नगर न हौ, छ्या।
यो त्यो त्यस्तै हुन्छ धेरैमा कुन कुन बुकहरू।
के खालको मान्छे हौ, खाने होइन त यो बिउ पो त, बिउ अहिले रोप्नु पुरा।
यो चाहिँ तिम्रो एसाइनमेन्ट, यो होमवर्कहरू लेख्ने यस्तो
आनु आनु डायरी। आनु आनु यहाँ आनु यहाँ आनु।
त्यस्तो। के पक्रेछ?
बिउ राखेको थिएँ, अब रियाले रोप्नु पऱ्यो भनेर। कस्तो आँखा हौ, यति सानो सानो कुरा पनि देख्दैन।
ऊ बुक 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 छिरो छिरो छिरो, अहिले त च्यात्छ। लु भित्र लगेर राखिहाल।
लुकाइहाल, नत्र उसले अहिले फटाइफुटाइ।
यहाँ
ओ गोल, ओ गोल, ओ।
म गएको भाइ, प्रशंसा यसलाई लिएर आइज है माथि। मेरो खुट्टा धुन्छु, खुट्टामा हिलो लाग्यो। आऊ आऊ। छोराले मेरो कान कोट्याइदिँदैछ। पानी खाएको एजुले पानी खाऊ खाऊ भयो। अब कोट्याइदिने। उसको पनि कान कोट्याउँदैछ, मेरो पनि कोट्याइदिँदैछ। हेलो, गुड मर्निङ सबैजनालाई फेरि पनि। अनि हिजोको भिडियो चाहिँ मैले कम्प्लिट गरिनँ, त्यही कारणले गर्दाखेरि आज बिहानै भिडियो बनाइरहेको छु। अहिले चाहिँ म सब्जी किनेर आउँदैछु। एड्रियललाई कस्तो घाम भयो हौ फेरि। एड्रियलले खुब फुलकोपी मन पराउँछ नि त, अनि नखाएको कति भयो, अनि त्यही भएर आज चाहिँ फुलकोपीसँग बनाइदिन लागेको। अनि अहिले यस्तो साह्रो घाम लागिरहेछ बिहान बिहानै, आज बिहान बिहान यस्तो घाम लागिरहेछ। अनि यहाँ म भिडियो बनाउँदैछु, मान्छेहरूले साइड साइडबाट हेर्दै हुनुहुन्छ, मलाई लाज लाज पनि लाग्दैछ। अनि त्यही हो साथीहरू, अब चाहिँ म घर जान्छु। हाम्रो चाहिँ खानाहरू चाहिँ पाकिसक्यो भनौँ, हाम्रो चाहिँ एड्रियलको पकाउँछु। यसरी क्या मान्छेहरूको अगाडि बनायो भने हेरेको हेरेको एकोहोरो हेर्छ, अनि मलाई कस्तो मैले के नै ठुलै गल्ती गर्दैछु कि जस्तो खालको फिल गराइदिन्छ क्या मान्छेले भिडियो बनाउँदा पनि। अनि त्यही हो, मैले अघि चाहिँ भिडियो राख्नु पर्यो, एक दुईजनाले एकोहोरै हेर्नुभयो क्या, अनि मलाई अप्ठ्यारो लागेर। अनि अहिले चाहिँ अब म घर जाँदैछु। हात कस्तो छिटो गल्नु थालेको मेरो, आमामामा यति एकछिन बनाउँदै मेरो आज एकपट्टिको पुरा दाँत दुखिरहेछ, के भएर दुखेको यस्तो दुखिरहेछ। घरि टाउको दुख्ने, घरि खुट्टा दुख्ने, घरि दाँत दुख्ने, के हो नि यतिको उमेरमा 80 वर्षको जस्तो शरीर छ यार। यो चाहिँ हाम्रो बाटो। त्यही हो, अब घर जान्छु, घर गएर अनि खानासाना बनाउँछु। अनि त्यही हो, कसले मलाई बोलायो जस्तो सुनेकोहरूले कोही छैन।
Thinking of you, thinking of you.